यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन माननीय मन्त्रीज्यू, माननीय प्रदेशका मुख्यमन्त्रीज्यू, अन्य नेताज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा अत्यन्तै प्रिय दिदीबहिनीहरू र दाजुभाइहरू, आज थप एउटा नयाँ प्रगतिको पाइला, त्यसको अभियानको एउटा सिँढी थपिएको छ, पाइला थपिएको छ। आज गौरादहमा आधारभूत अस्पताल अर्थात् 15 शय्याको आधारभूत अस्पताल सुरु भएको छ। अस्पताल निर्माण कार्य सुरु भएको छ। यसले यहाँका जनताको स्वास्थ्य उपचारमा मद्दत पुर्याउनेछ र यहाँका जनतालाई यसबाट काफी लाभ हुनेछ। सँगसँगै विभिन्न प्रकारका यहाँ मात्रै होइन, छिमेकी मित्रराष्ट्रका समेत बिमारीहरूले यहाँबाट लाभ लिन सक्नुहुनेछ। सीमा नजिकै छ र त्यता पनि त्यस प्रकारका हस्पिटलहरू छैनन् र यहाँ यस हस्पिटलले अरू जिल्ला पनि अरू ठाउँ पनि र खास गरी यस ठाउँकालाई त मद्दत पुर्याउने नै छ, स्वास्थ्य उपचारमा ठुलो योगदान गर्ने नै छ। यदि यो हस्पिटल राम्ररी चल्यो, यसमा विभिन्न उपचारका विभिन्न क्षेत्रहरूमा सेवा पुर्याउन सकियो भने यसलाई 50 बेडको अस्पतालमा स्तरोन्नति पनि गर्न सकिनेछ। तर पहिले यो निर्माण भएर सञ्चालन हुनु पर्यो, राम्ररी सञ्चालन हुनु पर्यो, यो हस्पिटल चल्न पर्यो राम्ररी। र अलिक बिमारीहरूको बढी चाप भयो भने सुविधा हस्पिटललाई स्तर वृद्धि गर्न सकिन्छ, सुविधाहरू थप्न सकिन्छ। यहाँ यस ठाउँमा विभिन्न प्रकारका सुविधाहरू जोड्यो भने डायलाइसिसका, खास गरी किडनी सम्बन्धी बिमारीका डायलाइसिसका भयो, भोलि गएर सर्पदंश सम्बन्धी थप्न सकिएला। यहाँहरू नेत्र आँखाको उपचारको सन्दर्भमा विभिन्न सुविधाहरू पुर्याउने, उपचार पुर्याउने ती कामहरू गर्न सकिएला। तसर्थ यस ठाउँको यस अस्पतालले सबैलाई एउटा आशा जगाएको छ, भरोसा जगाएको छ, विश्वास जगाएको छ। हामी उन्नति गर्दै गएका छौँ, प्रगति गर्दै गएका छौँ, हरेक कुरालाई स्तरोन्नति गर्दै गएका छौँ। अब मेरो जोड के छ भने यहाँ हामीले स्मार्ट सिटी एकपल्ट राख्यौँ, त्यो त्यत्तिकै बनेन, फेरि हामी स्मार्ट सिटीलाई अगाडि बढाउने कोसिसमा छौँ। गौरीगञ्जमा छोटी भन्सार सुरु गरिसकेको छ, तर छोटी भन्सार 3 किलोमिटर ओर राखेर त्यसको अर्थ हुँदैन, त्यसलाई बोर्डरमै हामीले राख्नुपर्छ। अर्को कुरा, हाम्रो देशभित्र कहाँनिर राख्ने भन्ने कुरा हामीले निर्णय गर्ने कुरा हो, अर्काले सिकाइदिने कुरा होइन। यहाँ राख्नुहुन्छ यहाँ राख्नु हुँदैन भन्ने होइन, हामीलाई कहाँ अनुकूल पर्छ त्यस ठाउँमा राख्छौँ। र यो छोटी भन्सार राम्ररी चल्यो भने त्यसपछि हामी त्यसलाई स्तरोन्नति गरेर भन्सारको रूपमा पनि विकास गर्न सक्छौँ, पुरा भन्सारको रूपमा विकास गर्न सक्छौँ। अन्य सेवा सुविधाहरू जुन जुन ठाउँमा हिजो सेवा सुविधाहरू थिएन, गौरादहमा एक लाइन टेलिफोन चाहियो भने बडो कठिन थियो, स्कुल चौनमा एक लाइन टेलिफोन चाहियो भने बडो मुस्किल थियो। मैले बडो कठिनाइका साथ ती ठाउँहरूमा एक एक लाइन टेलिफोन जोड्नु परेको थियो।
आज सबैका हात हातमा मोबाइल पुग्ने अवस्था बनेको छ। बाँकी दुनियाँसँग हामी पछाडि छैनौँ। अहिले 77 जिल्लामा 4G सेवा पुगेको छ। अब हामी 5G तिर विकास गरिरहेका छौँ। त्यसै गरेर कुनै ठाउँमा विद्यार्थीहरूलाई अनलाइन शिक्षा अथवा विद्यालय भवनहरूको निर्माणदेखि लिएर क्याम्पस भवनहरूको निर्माणदेखि लिएर कृषि क्याम्पसको स्थापनादेखि लिएर अनेक काम गरेका छौँ। अब कृषि क्याम्पसलाई सञ्चालन गर्नका लागि कृषि क्याम्पसमा छात्रावासको व्यवस्था गर्नुपर्नेछ। यी कुराहरू हामीलाई थाहा छ। केही गर्नुपर्ने कामहरू बाँकी छन्, ती गर्छौँ। हस्पिटल अब सुरु भएको छ। यसको लगभग 2 वर्षको समय छ, तर 2 वर्षभन्दा अगाडि यो निर्माण गरेर हस्तान्तरण गर्छु भनेर अघि भर्खर मात्रै ठेकदारले भन्नुभएको छ। अर्थात् हामी प्रगतिको बाटोमा छौँ। मलाई खुसी लाग्छ हाम्रो क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूले केही उन्नति प्रगति गर्नुभएको छ। यहाँ सहकारी आफ्ना ढङ्गले खोल्नु भएको छ र यस सहकारीलाई नमुना सहकारीका रूपमा अझ विकसित गरेर लिएर जानुपर्दछ। सरकारले सहकारीहरूलाई अथवा सहकार्य गरेका यस्ता साझा खेतीहरूलाई उपकरणहरू किन्नका लागि 50% अनुदान दिएको छ। ट्र्याक्टर किन्नुहोस्, धान रोप्ने मेसिन किन्नुहोस्, धान गोड्ने किन्नुहोस्, धान काट्ने मेसिन किन्नुहोस्, माड्ने मेसिन किन्नुहोस्, यसमा 50% अनुदान दिएको छ। त्यसको लाभ तपाईँहरूले लिन सक्नुपर्दछ। अरू उद्यम गर्नुभयो भने त्यस्ता उद्यमहरूमा पनि मेसिन र सामग्री खरिदका लागि 50% अनुदान दिने गरेको छ। यसको लाभ लिनुपर्दछ। हाम्रा युवाहरूले स्टार्टअपका लागि फाइदा लिन सक्नुपर्दछ। मुख्य रूपमा व्यावसायिकता जति धेरै सुरु गर्न सको त्यति बढी हाम्रा आजका आवश्यकताहरू पुरा हुन्छन्। त्यसकारण आजका आवश्यकताहरू पुरा गर्नका लागि व्यावसायिकताको सुरुवात हरेकले नयाँ व्यवसाय नयाँ ढङ्गले अगाडि लानुपर्दछ। यस ढङ्गले हामी अगाडि बढ्न जरुरी छ। विभिन्न प्रकारका हल्लाका पछाडि हामी कुद्ने होइन, हल्ला छोडिदिउँ। हामीले देशमा परिवर्तन ल्याउनु छ। परिवर्तन भनेको विध्वंसबाट होइन, रचनात्मक कामबाट, विकास निर्माणका कामबाट। हरेकले केही न केही नयाँ काम गरेर हरेकले आफूलाई